यस भिडियोमा हामी महिलासँग सम्बन्धित लेखहरू सरसर्ती अध्ययन गर्ने प्रयासमा छौँ। लेखमा भएका तथ्याङ्कहरू हामी निहाल्नेछौँ। पहिलो लेख रहेको छ महिलाको अर्थपूर्ण सहभागिता। यसमा भनेको छ अन्तर्राष्ट्रिय स्तरमा महिला मुक्ति आन्दोलनको प्रारम्भ सन् 1907 मा सुरु भएको पाइन्छ। त्यसै समयबाट 8 मार्चलाई महिला दिवस मनाउने प्रस्ताव पारित भएको पाइन्छ। नारी आन्दोलन 19औं शताब्दीमा सुरु भयो, तर त्यसको आधुनिक रूपमा 1960 पछि मात्र सुरु भएको तथा विश्वव्यापी रूपमा स्वीकार गरिएको छ। नारी मुक्ति आन्दोलन आधुनिक राजनीति शास्त्रमा भने सन् 1960 पछि मात्र स्वीकार गरिएको अवधारणा पाइन्छ। यो नारी आन्दोलनको बारेमा थियो। त्यस्तै यहाँ विभिन्न अन्य जानकारीहरू पनि दिएको छ। नेपालको हितमा छैटौँ योजना, यो अङ्क अलि गलत रहेको छ, 37-38 देखि 41-42 को अवधिमा आएर मात्र विकासमा महिलाको सहभागितालाई समावेश गरियो। त्यस्तै पहिलोपटक महिलाको हकलाई मौलिक हकको रूपमा स्थापित गरियो भने 72 सालमा यो अन्तरिम संविधानमा पहिलोपटक स्थापित गरियो महिला हकलाई र 72 सालमा जारी नेपालको संविधानमा यी व्यवस्थालाई निरन्तरता दिई समानताको हक पनि सुनिश्चित गरिदिएको छ। यो संविधानको कुरा भयो। त्यस्तै देशको सङ्घीय संसदमा 33%, प्रदेशसभामा 34% र स्थानीय तहमा 40% महिलाको सहभागिता सुनिश्चित भएको छ। साथै देशले महिला राष्ट्रपति, महिला सभामुख र महिला प्रधान न्यायाधीश प्राप्त गरिसकेको छ। अब सरकार प्रमुख अर्थात् प्रधानमन्त्री बन्न मात्र बाँकी छ। यो भयो। त्यस्तै दोस्रो लेख छ निजामतीमा महिला भन्ने बारे। यसमा भनेको छ लीला देवी गर्तौललाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो भन्नेको छ। यो लेख 23 साउन 2081 मा छापिएको थियो। लगातार 26 जना पुरुष मुख्य सचिव भएकोमा 27औं मुख्य सचिवमा महिलालाई पाएपछि प्रशासनको अन्य तहमा समेत परिवर्तनको खाका कोरिएको छ। त्यस्तै तथ्याङ्क हेरौँ यहाँ। निजामती किताबखानाको तथ्याङ्क अनुसार हाल निजामती सेवामा 85,512 जना कर्मचारी छन्। तीमध्ये 24,143 महिला छन्। यो भनेको 28.23% हिस्सा हो। त्यस्तै सहसचिवमा महिलाको सङ्ख्या 43 अर्थात् 8%, उपसचिवमा 9.53 र शाखा अधिकृतमा 17.24% महिला छन्। त्यस्तै 753 स्थानीय तहमध्ये 14वटाको प्रमुख प्रशासकीय अधिकृत महिला छन्। 77 मध्ये 8वटा जिल्लामा प्रमुख जिल्ला अधिकारी महिला छन्। अब यो समाचार 2081 23 साउनको हो। त्यस्तै निजामती सेवामा पछिल्लो समय महिलाको आकर्षण बढ्न थालेको छ। विगत 11 वर्षमा महिलाको प्रतिनिधित्व 15%ले बढेको छ। आर्थिक वर्ष 2067-68 मा 13.84% महिला थिए र किताबखानाको विवरण अनुसार 11 वर्षअघि महिलाको सहभागिता 10,773 मात्र थियो, भनेको सङ्ख्यामा वृद्धि भएको भन्ने छ। निजामती सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% छुट्याई त्यसलाई 100% मानेर महिला 33%, आदिवासी र जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्गता भएका 5% र पिछडिएको क्षेत्र 4%मा उम्मेद्वार बीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिने व्यवस्थाले महिला सहभागिता बढेको हो। यो कारण यहाँ छ। त्यस्तै अर्को लेख रहेको छ सामाजिक दृष्टिमा महिला पुरुष सम्मान भन्ने बारे। यो 9 कार्तिक 2081 शुक्रबार छापिएको लेख। अब यो पुरुषको जनसङ्ख्या 48.86% र महिलाको जनसङ्ख्या 51.13% रहेको छ। त्यसैले उनीहरूको विकास नभई समाज अगाडि बढ्न सक्दैन भन्ने यहाँ एउटा तथ्याङ्क दिएको छ। त्यस्तै महिला उप हुने सबै प्रकारको भेदभाव निर्मूल सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धिपत्रलाई नेपालले सन् 1991 अप्रेल 22 गते अनुमोदन गर्यो। यो महिला विरुद्ध हुने महत्त्वपूर्ण उपलब्धिमूलक महासन्धि हो, जसमा निम्न लिखित अधिकारमा जोड दिएको छ। बेचबिखन तथा वेश्यावृत्तिको लागि गरिने यौन शोषण विरुद्धको अधिकार, सार्वजनिक र राजनीतिक जीवनमा सहभागिताको अधिकार, राष्ट्रियता र शिक्षा सम्बन्धी अधिकार, रोजगार सम्बन्धी अधिकार, स्वास्थ्य सम्बन्धी अधिकार, आर्थिक तथा पारिवारिक लाभको अधिकार, ग्रामीण महिलालाई विशेष अधिकार र कानुनी समानताको अवसर, विवाह तथा परिवारको अधिकार आदि। यो थियो महिला उप हुने सबै प्रकारको भेदभाव निर्मूल सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि पत्रमा नेपालले गरेको अनुमोदनमा भएका कुराहरू। त्यस्तै अर्को लेख रहेको छ महिला नेतृत्वको बढोत्तरी भन्ने, यो 13 कार्तिक 2081 छापिएको लेख। यसमा दिएको मुख्य जानकारी भनेको यो सन् 1960मा श्रीलङ्कामा सिरिमाओ बन्दरनायके संसारको पहिलो महिला प्रधानमन्त्रीका रूपमा नेतृत्वदायी भूमिकामा रहिसकेको अवस्था यो चाहिँ जीके भयो। साथै सोही देशमा नै चन्द्रिका कुमार तुङ्गाले पहिलो महिला राष्ट्रपतिको रूपमा नेतृत्व लिइसकेकी छिन्। त्यस्तै 20औं शताब्दीमा बेलायतमा सबैभन्दा बढी लामो समयसम्म नेतृत्व गर्ने प्रधानमन्त्रीका रूपमा मार्गरेट थ्याचर, जो the iron लेडीको नामबाट समेत चिनिएकी छिन्। यो थियो महिला नेतृत्वको बढोत्तरी भन्ने। त्यस्तै महिला सशक्तिकरण कार्यक्रम सुरु भन्ने यो जानकारी छ। यो लेख हो 21 मङ्सिर 2081। यसमा भनेको छ महिलाले गर्ने घरायसी कामलाई पनि अर्थतन्त्रसँगै जोड्दै महिलालाई सबल र सशक्तिकरण गर्न अपरिहार्य भएकाले समृद्ध महिला समृद्ध नेपाल कार्यक्रम लागू भएको जानकारी यो छ यहाँ। यो चाहिँ कर्णालीका 10 पालिकामा लैङ्गिक समानता, स्याहार, अर्थतन्त्र लगायत विविध पक्षमा काम गरी महिलालाई सबल बनाउने कार्यक्रमको उद्देश्य रहेको छ यस कार्यक्रमको। यो थियो महिला सशक्तिकरण कार्यक्रम को जानकारी। त्यस्तै अन्तिम लेख छ, यो चाहिँ 3 असार 2082, यो नयाँ लेख छ। यसमा भनिएको छ जब महिला शिक्षा, स्वास्थ्य, राजनीतिक, प्रशासन, विज्ञान, कृषि, उद्योग, व्यवसाय लगायतका क्षेत्रमा समान रूपमा सहभागी हुन्छन् तब समाजमा सन्तुलन र परिवर्तन आउँछ भन्ने कुराको पुष्टि गरेको पाइन्छ। त्यस्तै उदाहरणको रूपमा न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिन्डा आर्डन, जसले समावेशी नेतृत्वको उत्कृष्ट नमुना दिएर विश्व सामु परिचित हुनुभएको छ, यो एउटा उदाहरण भयो। त्यस्तै 2078 सालको जनगणना अनुसार कुल जनसङ्ख्या 2,91,92,480 मध्ये महिलाको जनसङ्ख्या 1,49,01,169 भनेको 51% रहेको तथ्याङ्क छ। महिलाको जनसङ्ख्या अनुसार पुरुषको तुलनामा महिलाको पहुँच समाजको हरेक पक्षमा पछाडि रहेको पाइन्छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको रिपोर्ट अनुसार नेपालमा महिला 80% भन्दा बढी बिना पारिश्रमिक घरायसी कार्य र कृषि क्षेत्रमा आबद्ध रहेको पाइन्छ र महिला 18 घण्टा दैनिक काम गर्छन् भनिएको छ यहाँ। त्यस्तै तथ्याङ्ककै आधारबाट हेर्दा महिलाको साक्षरता दर 59.4% र पुरुषको साक्षरता दर 83.6% रहेको छ। आर्थिक स्थिति अन्तर्गत श्रम शक्तिमा सहभागिता 15 वर्षमाथि 18.69% र औपचारिक रोजगारीमा संलग्न 30% भन्दा कम छ। कुल महिला उद्यमी 25% मात्र छ भने शिक्षाको अभावले महिलाको आर्थिक पहुँचमा गहिरो प्रभाव गरेको देखिन्छ। अब यो पनि तुलनात्मक रूपमा पुरुषको भन्दा महिलाको स्थिति अलिकति कम रहेको कुरा हामी यहाँबाट बुझ्छौँ, किनभने अब साक्षरता दरको कुरादेखि लिएर रोजगारीको पनि कुरा यहाँ आयो। यो थियो महिलासँग सम्बन्धित रहेका केही लेखहरू। हामीले सरस्वती हेर्ने प्रयास गऱ्यौँ। हामी अध्ययन जारी राख्नेछौँ। यो भिडियोमा यति नै। धन्यवाद।